12 घण्टे बन्दपछि सामान्य बन्यो दार्जिलिङ पहाड। संयुक्त श्रमिक संगठनले आजको बन्द पूर्ण रूपले सफल भएको बताउँदै यसलाई सफल बनाउन सहयोग गर्ने सबैप्रति आभार व्यक्त गरेको छ। यसका साथै संयुक्त श्रमिक संगठनले रिले अनशन भोलि पनि जारी राख्ने बताउँदै दशैंपछि यो आन्दोलनलाई अझै कठोर बनाएर लाने पनि चेतावनी दिएको छ।
आज हामी सबै United Platform of All Tea Gardens Workers, हामी सबभन्दा पहिला 80,000 श्रमिकहरू आज जो मास लिभ सामूहिक छुट्टी लिएर घरमा बसे अथवा आफ्नो श्रमलाई बिक्री गरेन, त्यसको लागि हामी 80,000 श्रमिकहरूलाई आफ्नो आन्दोलनको लागि हामी जोइन्ट प्लेटफर्मबाट अभिनन्दन जनाउँछौँ। 2 नम्बर, आज जति पनि दोकानदारहरूले, जति पनि गाडी या चालक दाजुभाइहरूले, एसोसिएसनहरूले आज यो 80,000 श्रमिकको आन्दोलनलाई सहानुभूति र यो आन्दोलनसँग सहभागी रहँदै हामीलाई समर्थन गरेर, ट्रेड युनियनको आन्दोलन समर्थन गरेर उहाँहरूले गाडी बन्द गरिदिए, पसलहरू बन्द गरिदिए। यसको निम्ति हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। मिडियालाई विशेष गरेर यत्रो दिनमा हाम्रो आन्दोलनलाई कमसेकम जनतासँग सोझै पुर्याउने काम गरेकोमा मिडियालाई हामी विशेष धन्यवाद दिन्छौँ, किनभने सर्ट टाइममा हामीले कतिवटा डिसिसनहरू चेन्ज गर्दा पनि मिडियाको थ्रुबाट त्यसलाई कम्युनिकेट गर्न सक्यौँ। हामी धन्यवाद दिन्छौँ साधारण जनतालाई। हामी दुःखित छौँ, आज अलिकति कष्ट गर्नु पर्यो साधारण जनसाधारणले, तर हामी पोजिटिभ किन यो कुरामा छौँ कि साधारण जनताले यो आन्दोलनलाई आफ्नो आन्दोलन सम्झ्यो र यो अब ट्रेड युनियनको आन्दोलन कि 80,000 चिया बगानको श्रमिकको आन्दोलन मात्रै नभएर यो दार्जिलिङको एउटा आन्दोलन, यो समग्र पहाडको एउटा आन्दोलनको रूपमा यसलाई जनताले ग्रहण गरेको छ र यो आन्दोलन एउटा जनताको आन्दोलनको रूपमा बिस्तारो तयारी हुँदैछ। विशेष गरेर हामी आज जुन यो हडताल, हाम्रो हडताल भने हामीले जुन अनुरोध गरेको थियौँ बन्दको, हामीलाई समर्थन गर्ने, र आज 4 बजीदेखि यो खोलियो र एकदमै माने सोचेको भन्दा पनि अझै बृहत रूपमा यो सफल भएको छ। जनताले आफै यसलाई सफल गर्दैछ र अब हाम्रो 4 बजीदेखि यो खोलिएको छ। सामान्य जनजीवन सामान्य रूपमा चल्नेछ। कहीँ पनि त्यस्तो असुविधा नहोस् जनतालाई यो चाडबाडको मुखमा, त्यो कुरा हामी कमसेकम रेस्पोन्सिबल ट्रेड युनियनहरू छौँ, हामी त्यो कुरालाई राम्ररी बुझेर हामी त्यो अनुसारले हाम्रो कर्मसूचीहरूलाई तयारी गरेर आज 4 बजी हामीले यो विड्र गर्यौँ। हामी हाम्रो कर्मसूची अनुसार भोलि हाम्रो अनसन, हाम्रो hunger strike, relay hunger strike continue बस्छ। दार्जिलिङ यहाँ जुन मोटर स्ट्यान्डमा हुँदैछ सेन्ट्रल हङ्गर स्ट्राइक हाम्रो भोलि 6 बजीसम्म कन्टिन्यू रहन्छ। चिया बगानहरूमा हामी आज 6 बजीदेखि हाम्रो जति पनि यो अनसन कि हङ्गर स्ट्राइक, गेट मिटिङ, यो जुन कर्मसूचीहरू छ त्यो कर्मसूचीहरूलाई अहिले यो 2-3 दिन हामी त्यसलाई स्थगित गरेर यो आन्दोलन हामी जस्तो पूजाको छुट्टी खोलिन्छ हामी सँगसँगै यो आन्दोलनलाई फेरि सेकेन्ड चरणको आन्दोलनलाई हामी कन्टिन्यू गर्छौँ। यो आन्दोलनलाई हामी अहिले रिज्युम गरेका छौँ, but it will continue just माने यो पूजा माने आफ्टर the holidays हाम्रो यो कन्टिन्यू गर्छौँ।
प्याकेज चाहिँ रोकिन्छ।
हजुर, तर डिस्प्याचहरू, मेट्टीहरू हामी आज पनि लान दिँदैनौँ, भोलि पनि लान दिँदैनौँ, कन्टिन्यू हामी यो डिस्प्याचहरू रोकेर राख्छौँ। 3 नम्बर कुरा, हामी जति पनि यो आन्दोलनलाई जुन प्रकारले सहयोग गर्ने पोलिटिकल पार्टिजहरूलाई, व्यक्ति विशेषहरूलाई, विभिन्न अधिकारीहरूलाई हामी अल ट्रेड युनियनबाट हामी आन्तरिक धन्यवाद जनाउँछौँ। हाम्रो लडाइँ बडा दुःखदायी रह्यो। हामी यत्रो लडाइँमा पनि कमसेकम रेस्पोन्सिबिलिटी एउटा रेस्पोन्स दिएर न एसोसिएसनले हामीसँग कुनै कम्युनिकेट गरिरहेको छ न प्रशासनले, र यो लडाइँ यो चरम अवस्थामा पुग्दा पनि अहिलेसम्म प्रशासन नगरेको छ। र हामी अडिग, हामी अहिले यही कुरामा अडिग रह्यो। हामीले 20% बोनसको कुरा गरेको, हामीले जुन लिजमेन्ट हाम्रो डिमान्ड जुन 1965 एक्ट अनुसार जुन कुरा भन्दैछौँ है। यो कुरा प्रोडक्सनलाई टेली गरेर पनि हामीले 20% हाम्रो लजिकल डिमान्ड हो। यो लजिकल डिमान्डमा हामी स्ट्यान्ड गर्दैछौँ। कुनै पनि हालतमा हिजोसम्म नेगोसिएसनको जग्गाहरू, कलेक्टिभ बार्गेनिङको कुराहरू हामीले ओपन गरेको थियौँ हामी ट्रेड युनियनले। आज गएर हाम्रो सिचुएसनलाई हामीलाई ठेलेर ठेलेर भित्तामा पुऱ्याएको छ। यो सिचुएसनबाट हामी लेस देन 20% खै पनि नेगोसिएसनमा बस्ने जग्गा राखिदिएन। अहिलेसम्म पनि हाम्रो यो बार्गेनिङमा कोही पनि अथवा हामीलाई कम्युनिकेट गर्नु सकेको छैन। र हाम्रो फर्दर आन्दोलनहरू अर्को चरण, हाम्रो यो चरणको हाम्रो आन्दोलन यहाँ छ। अर्को चरणको आन्दोलन हामी एउटा एग्रेसिभ स्ट्रङ माने स्ट्रङ एउटा एजिटेसनमा हामी उत्रिन्छौँ। यो सेकेन्ड फेजको आन्दोलन। यहाँनिर अब पर्सिदेखि पोलिटिकल पार्टीको अध्यक्षले अनसन गर्छ, त्यो अनसनलाई हामी स्वागत जनाउँछौँ। हाम्रो सबैको ट्रेड युनियनहरूको समर्थन छ, अल ट्रेड युनियनहरूको। यो हामी जोइन्टली यो डिसिसन लिएको छौँ। यो पिरियड जुन चाहिँ एकदम दसैँको यो पिरियड छ होइन, यो पिरियडमा सबै अफिस इत्यादि बन्द भएको छ र यो पिरियडलाई हामी सेन्ट्रल्ली हामी भोलिसम्म यो आन्दोलनलाई कन्टिन्यू गर्छौँ। तर हजुर, तर तल डिस्प्याच र उयोहरू माने यो आन्दोलनलाई अर्को रूपमा लिन्छौँ।
कन्टिन्यू नै
डिस्प्याचहरू इत्यादि प्रडक्सनहरू बाहिर लान दिँदैनौँ, हामी डिस्प्याचहरू रोक्छौँ। तर अब अनसन या पब्लिक एजिटेसन या यो खालको एजिटेसनहरूको सेकेन्ड रूपमा हामी इमिडिएटली यो होलिडे 4-5 दिनको होलिडे छ, यो होलिडे सक्नु बित्तिकै हामी सेकेन्ड फेजको आन्दोलनमा बस्छौँ।
यो जुन चाहिँ रिले अनसन चाहिँ भोलि लास्ट हो तपाईँको।
भोलि हाम्रो लास्ट हो अल सेन्ट्रलको चाहिँ
सेन्ट्रल
सेन्ट्रलको टी युनिटको चाहिँ टी युनिटको चाहिँ भोलिदेखि नै उठाइदिन्छ।
युनिटको चाहिँ भोलिदेखि उठाइदिने अनुरोध, उठाइदिने अनुरोध गरेको
भोलिदेखि हामीले हजुर अनुरोध गरेको छौँ। अब कोही त्यहाँनिर गएर कन्टिन्यू गर्नु चाहन्छ, आफ्नो रिसलाई कसैले व्यक्त गर्नु चाहन्छ त त्यो अर्को कुरा। तर as a whole all trade union हामी एउटा जग्गामा छौँ कि यो 3-4 दिनको जुन छुट्टी छ योभरि विभिन्न यो सांस्कृतिक उयो छ मान्छेको, अब यति बेला पर्व चाडपर्व हो, त्यसले गर्दाखेरि हामी यो 4 दिन पछि फेरि रिज्युम गरेर राखेको छौँ। फेरि हामी निरन्तरमा जान्छौँ।
निरन्तर रहन्छ।
आन्दोलन निरन्तर छ, यो आन्दोलन ब्याक पनि होइन पछिको पनि होइन, यो निरन्तर छ। तर यो रिज्युम मात्रै गरेको छौँ।
तपाईँले नेगोसिएट गर्ने कुरा आएन अब।
होइन, अब नेगोसिएसनको जग्गै दिएन उनीहरूले।
जग्गा रहेन नि, जग्गा दिएन नि।
हामीले आजसम्म चाहिँ 11th our अहिलेसम्म चाहिँ हामीले हेरेको थियौँ।
आज
हामी सायद लजिकली कतिवटा उयसमा बस्ने थियौँ होला, तर आज दिनको चाहिँ हाम्रो एउटा बोल्ड डिसिसन नै सम्झिनुहोस् तपाईँहरूले है।
मिटिङमा नबस्नु,
र मालिकलाई पनि यही प्रकारको र डिटिएको युनियनहरूलाई पनि हामीले यही प्रकारले एउटा यो प्लेटफर्मबाट जो बोल्दैछौँ।
नेगोसिएसन भनेको रेटमा
र आजदेखि उताको चाहिँ जति 20%देखि 1 इन्च पनि हामी यो अल पार्टी चाहिँ एकदमै एक्सेप्ट गर्दैनौँ।
will not budge.
यदि 20% उहाँहरूले चाहिँ पहिल्यैबाट भनेर भन्छ भनेदेखि हामी ओके जानुको लागि तयारी छौँ।
विशेष आजको हाम्रो जुन चाहिँ बिहान 4 बजेदेखि बेलुका 4 बजीसम्म बन्दलाई पालन गरिदिने र एक दिनको आफ्नो दैनिक हाजिरालाई माया मारेर जति पनि हाम्रो चालक दाजुभाइदेखि लिएर सम्पूर्ण दोकानमा काम गर्ने बिजनेसम्यान सबैलाई हामी धन्यवाद दिन्छौँ, किनभने उहाँहरूले हाम्रो 80,000 श्रमिकहरूलाई हेरेर जुन चाहिँ हामीलाई आज जनसमर्थन दिनुभयो र यो समर्थनलाई हामी एकदम हृदयबाट तपाईँहरूको हामी सम्मान गर्छौँ र तपाईँहरूलाई हामी एकदमै धन्यवाद दिन्छौँ। जुन चाहिँ हाम्रो लडाइँमा तपाईँहरूले पनि एउटा सहयोग गरेर ड्राइभर दाजुभाइदेखि लिएर बिजनेसम्यानदेखि लिएर जति पनि बस बस्ने सङ्घदेखि सबैलाई हामी एकदमै आन्तरिक हृदयबाट हामी धन्यवाद दिन्छौँ र सम्पूर्ण चियाबारीको श्रमिकहरूलाई पनि हामी यहाँबाट हाम्रो युनियनको दाजुभाइहरू जति पनि हामी ट्रेड युनियनहरू छ सबैलाई हामी धन्यवाद दिन्छौँ। जुन प्रकारले आजसम्मको जुन चाहिँ आन्दोलनमा जुन प्रकारले तपाईँहरू खटिदिनु भयो र एकदमै कुनै प्रकारको अप्रिय घटनाहरू घटेन र यसमा हामी दार्जिलिङको पुलिस प्रशासनलाई पनि हामी धन्यवाद दिन्छौँ, किनभने यो शान्ति एकदमै शान्तिसँगले हाम्रो यो आजको बिहानदेखिको यो जुन चाहिँ हाम्रो 12 घन्टाको जुन चाहिँ बन्द थियो, यो बन्द एकदमै सफल भएकोमा हामी सम्पूर्ण गाडीको चालक मालिकहरूदेखि लिएर होटेल ओनर्सहरूदेखि लिएर सम्पूर्ण व्यापारीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो श्रमिकहरूलाई पनि हामी के भन्छौँ भने भोलि चाहिँ हाफ हलिडे हो, कमानको हाफ छुट्टी हुन्छ, त्यो कारणले गर्दामा भोलि चाहिँ हामीले कमानको जति पनि कार्यक्रमहरू छ त्यसलाई हामीले स्थगित गरेको छौँ र डिस्प्याच चाहिँ हामी दसैँमा पनि डिस्प्याचहरू लान्छ, यो चियापत्तीहरू लाने मालिकहरूको यो हुन्छ, त्यसले गर्दामा डिस्प्याचलाई चाहिँ हामीले रोकेर राखेको छौँ। अरू कुराहरू अरू हाम्रो यहाँको अनसन हाम्रो यो भोलि पनि रहन्छ र कमानमा चाहिँ हामी अनसनहरू भोलिदेखि राख्दैनौँ। यही विषयहरू छ र सम्पूर्ण जति पनि पुलिस प्रशासनदेखि लिएर मिडियादेखि लिएर सबै पत्र पत्रिकामा जो जसले जे जे गरेर भए पनि यो हाम्रो आन्दोलनलाई खबरहरूलाई एकदम प्रचार गरिदिनु भयो, जनता समक्ष पुर्याइदिनु भयो, सबैलाई हामी सबै ट्रेड युनियनको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ।
हाम्रो परिवारहरू सदस्यहरू बाहिरतिर काम गर्नु गएको छन्, कतिजना स्टुडेन्ट्सहरू छ, उनीहरू दसैँमा वर्षमा एकचोटि चाड मनाउनुको लागि आएको हुन्छ। हामीले यहाँ फेरि उहाँहरूलाई पनि एउटा प्रोग्राम दिएर त्यो संस्कृति चाहिँ हाम्रो जुन चाहिँ एउटा बडा दसैँ मनाउने, विजय दशमी मनाउने जुन चाहिँ हाम्रो एउटा संस्कृति छ, त्यसलाई चाहिँ त्यो कुनै लोहिया बन्सलको पैसाले हामीलाई रोक्दैन। त्यसले गर्दाखेरि त्यो संस्कृतिलाई मध्यनजरमा राखेर हाम्रो आन्दोलन चाहिँ जारी नै छ। जस्तो डिस्प्याच हामी लानै दिँदैनौँ, सेन्ट्रल कमिटीको हाम्रो भोक हडताल भोलि पनि बस्छ, अनि बिचमा अपरझट केही गर्नु परेमा हामी त्यो आन्दोलन गर्नलाई पनि तयार छौँ।
त्यो पनि एकदम
हामी आन्दोलनलाई स्थगित पनि कम्प्लिटली भन्नु सक्दैनौँ, तर निरन्तर जाइरहन्छ पनि भन्नु सक्दैनौँ, किनभने दुइटै कुरोलाई हामीले जोगाएर राख्नुपर्छ। किनभने टाढोबाट आएको परिवारको सदस्यहरू वर्षमा एकचोटि भेट हुन्छ, तर हामीले एउटा प्रोग्राम राख्दाखेरि त्यहाँ पनि हामी अब त्यो उनीहरूलाई त्यहाँ डिस्टर्ब गर्नु चाहिँ माग्दैनौँ। त्यसले गर्दाखेरि आन्दोलन जारी रहन्छ। अनि हामी सरकारलाई अहिले कुनै फर्मल बोलाइहाल्नुहोस् भन्ने हामी पक्षमा छैनौँ।
न हामी रिक्वेस्ट गर्दैनौँ, हामी रिक्वेस्ट गर्दैनौँ कि यो यो यो
सरकारले बोलायो अथवा मालिकहरूले मिलेर बोलायो भने हामी टकमा चाहिँ जानु सक्छौँ, तर so far as percentage of bonus is concern हामीले त्यो 20%देखि हामी तल झर्ने कुनै पक्षमै छैन।
किनभने यो बोलाउने स्टेजहरू क्रस भयो नि।
सक्यो।
अब स्ट्राइकमा, हङ्गर स्ट्राइकमा छौँ, जेनरल स्ट्राइकमा छौँ। अब यो त एउटा स्टेज हो,